नमस्ते अनि लाग्छु सम्पूर्णलाई। अनि आज चाहिँ हामी एकैछिन बाहिरबाट हजुरहरूलाई स्वागत गरेँ हाम्रो च्यानलमा। यो हाम्रो कला राई च्यानलमा हजुरहरूलाई फेरि पनि वार्मली welcome गर्दै आज चाहिँ हामी एकैछिन बाहिर निस्केको छौँ। एकदमै हावा छ र यहीँबाट हजुरहरूलाई चाहिँ ह्याप्पी न्यु इयर 2082 को चाहिँ हजुरहरूलाई नयाँ वर्षको आगमन हुँदैछ र यही 81लाई विदाई गर्दै अर्को नयाँ वर्षलाई हामी वेलकमिङ गर्दै यहीँबाट हजुरहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्दै हामी एकैछिनको लागि बाहिर निस्केको छौँ।
पापालाई पापाले हामीलाई दुईजनालाई लिएर हिँड्दै हुनुहुन्छ।
हजुरहरूले
अनि हामी चाहिँ कहाँ पुग्छौँ?
अब कहाँ कहाँ जान्छौँ हामी हेर्दै जानुहोला।
दोदीको टोपी उडायो।
ओके, एकदमै हावा छ, मैले मेरो भोइसहरू सुनिराखेको छैन, यहाँनिर हावाले उडाइराखेको छ।
दोदी पनि
अनि हामी चाहिँ एकैछिन बाहिर निस्केको, अनि अब कति बेला फर्किन्छौँ थाहा छैन, किनकि अब कति काम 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 भन्नु भनेर एकैछिन चाहिँ हामी रिफ्रेसमेन्टको लागि निस्केको छौँ।
सिधै गएर होला है।
अब हेरौँ, हाम्रो अब यहीँ जाने भनेर हाम्रो प्लान चाहिँ छैन, तैपनि अब दुधी हामीले पुरै हाई गर्दैछ।
सबैजनालाई हाई एभ्रिवान भन्दैछ दोदीले।
सो अब चाहिँ हामी अब दुधीको पापाले पत्ता लानुहुन्छ, अब हामी जाँदैछौँ।
अनि पापाले हेलमेट नलाउनु भनेर
ओके, हेर्दै जानु होला है त।
अनि पापाले हेलमेट नलाउनु। अनि हामी चाहिँ अब चक्रपथ जान लागेको, खासमा चाहिँ चक्रपथको सिङ्गापुरे स्टोरमा जाँदैछौँ, सिङ्गापुरे फेन्सी स्टोरमा। अनि त्यहाँनिर चाहिँ अब के छ, दोदीको पापाले जे किनिदिनुहुन्छ त्यही नै लाउनेवाला हामी चाहिँ। अनि सँगसँगै ह्याप्पी न्यु इयर सबैजनालाई। 2081 अब लगभग धेरै छैन, 2-3 दिन छ, अनि त्यसपछि चाहिँ 2082 आउँदैछ। सम्पूर्णले सोचेको आँटेको कुराहरू पुरा होस्, 81मा नभएको काम कुराहरू 82मा पुरा होस्, सुख स्वास्थ्य र समृद्धिको कामना गर्दछौँ यहीँबाट। ए दोदीलाई टेन्सन भइसक्यो, उसको पापाले हेलमेट दोदीले हेलमेट नलाउनु अरे हौ भन्दैछ। आज चाहिँ आकाश यस्तो खुलेको छ, हामी आकाश यस्तो खुलेकोबाट हामी जाँदैछौँ। दिपाको पाला अस्ति नै थियो, अनि दिपाको टर्न सपिङ अस्ति भएको थियो, उसको आधा उधी बाँकी नै पनि छ। अनि आज चाहिँ दोदीको त झन् दिपाभन्दा पहिला सुरुमा दोदीको भएको, अनि त्यसपछि दिपाको, अनि आज चाहिँ खासमा अब स्पेसल मेरो लागि हो। अब बुढाले के के किनिदिनुहुन्छ अब त्यो सबै एक्सेप्ट गर्नै पर्यो होइन। अब होइन दोदु, दोदीको टोपी के भएको छ? आज शनिबार भएर पनि होला हौ, खुल्ला खुल्लै छ बाटोहरू पनि है। आज शनिबार निस्किनुको मजा नै छुट्टै छ, फेरि कस्तो खुल्ला के बाटो नै पुरै। दोदी गीत गाउँछ, फेरि दोदीले गीत गाउँछ कि उसले आफ्नै धुनमा हुन्छ अनि गीत गाइरहेको छ दोदीले। हामी चाहिँ अब यहाँ सिङ्गापुर स्टोर आइपुग्न लाग्यौँ, यहीँ थोरै तल मात्रै हो। दोदीको टोपी उडाएको उडाइ छ, पार्किङ त अलि मासतिरै हो। कस्तो आइपुग्ने बेलामा चाहिँ फेरि जाममा पर्छ भने। भन पापा आउनुहोस् भन। दोदीको पापा पार्किङबाट आउँदै हुनुहुन्छ, अनि हामी है ऊ पापा आउनु हुँदैछ, उसको पापालाई छोड्दै नछोड्ने हो नि त दोदीले। अनि लु पापासँग मैले दिनै पर्दैन यसरी दोदी पापासँग। ए आज त हाम्रो त कलर एउटै भएछ त, उसको यो अनि यो सेम सेम भएछ त हौ। ओके, अब चाहिँ हामी लाग्दैछौँ चस्मा लाएर, घाम छ नि त, अनि घाममा चाहिँ हामी चस्मा लाएर, दोदीको पनि चस्मा चाहिँ छ, ऊ लाउँदैन, एकछिन यसो खेलाउँछ अनि फालिदिइहाल्छ, अनि त्यही भएर पनि बोक्न चाहिँ बोकिराखेको। आज कस्तो मिलेको हौ, शनिबार पनि न्यु इयर पनि, न्यु इयरको अग्रिम शुभकामना दिने दिन पनि है। दोदी के भन्न चाहनुहुन्छ तपाईँहरू? नयाँ वर्षको शुभकामना दिनुहोस् यहीँबाट।
ह्याप्पी न्यु इयर भन्छु भन्न न।
हात गलो। अनि हामी चाहिँ ए त्यो भङ्खु
मुया दोनो पाइन चाहिँ यार।
गुराँसै फुल हाम्रो यस्तै हुन्छ कि लुगा किन्ने
हेम चाहिँ मा भित्र धेरदेखि मै यार लेपा। हेम चाहिँ मा पहिला पहिला मेपाङ याद हिँड।
बेला यस्तै हुन्छ हाम्रो। पहिला पहिला अन्त होइन म आऊ म्याने होइन म लोमीमा तिमी आजको नि त्यही म ब्याक होइन नि त पार्किङ माने त्यो
किन म
अँ हो। यहाँ देशको छ चिन्ता। यहाँबाट अब हामी यहाँबाट भित्र छिर्छौँ सिङ्गापुरे चाहिँ। नमस्ते क्लोथिङ स्टोर भन्ने पनि रहेछ। तपाईँहरू पनि सिङ्गापुरे आउँदै हुनुहुन्छ भने चाहिँ यसरी आउनुहोस्। कस्तो राम्रो हौ। गुराँसै फुल्यो। अहो गुरुङ गुरुङनी दाजुहरू रहेछ। बनैमा पोछा लाउँदै हुनुहुँदो रहेछ है।
यता आउनुहोस् न।
दोदीहाङ ए सिङ्गापुरेमा आइपुग्यो। एक राउन्ड घुमाउँछु ल। यता हो कहाँनिर? त्यहाँनिर। ए ए ए लु हामी चाहिँ
टी-सर्ट देखाइदिनु त दिदीहरूलाई।
ल ए यहीँ रहेछ नि त। लोदी लोदी
नि
न्यु भन्ने ए म मेने दुमङ याक छु दुमङ याक किन माङ मेते दुमङ याक छु त्यहाँनि
नि होला
म मुनि दुमङ याक किन माङ मेते लोदी यता हेर, यता हेर। वाउ वाउ हामी त है साना। पापाले चाहिँ लाउनु भएन है, पापाले चाहिँ घरमा मात्रै लाउनु हुने रे। अनि thank you Singapore भनिदेऊ न साना यहीँबाट। कस्तो हौ तिमी त भनेकै भनेकै ए के अरे तिमी त कस्तो नटी भइदिने हौ है। लु ए साना यहाँ हेर न, तिम्रो चाहिँ फोटो भिडियो हेर न तिम्रो चाहिँ। ए यहाँ साना ल बाई गरिदिउ। यता पापालाई हेर न तिमी। पापा पापा आउनुहोस्। Thank you so much papa भन। Thank you papa for beautiful dress भनिदेऊ।
दिदी
यता आऊ। वाउ यसले बाई गरिदिउ सानो, बाई गरिदिउ। ओके झनै लड्यौँ दोदी र हाम्रो चाहिँ सेम ड्रेसको सपिङ भयो। एउटै खालको टी सर्ट हामीले चाहिँ किनेर ल्याएको तिनजनाले। यो चाहिँ मलाई चाहिँ एकदम मनपर्ने नि त, तिनैजनाको सेम चाहिँ अब खासै पाउँदैन नि त। खुलेको छ। वाउ आज त धेरै दिनपछि टोखा पुग्न लागेका छौँ। अब धेरै छैन, 2 मिनटमा हामी मेला पुग्छौँ। हाम्रो घर जाने बाटो पनि यही हो। दोचेर ओत हुँदैछ कि तुको म्याममाथि।
त्यहाँ अरे कति गर्छ
जान्छौँ। यहाँबाट अलिक उकालो छ, स्कुटीले तान्नु मुस्किल छ। यहाँबाट यसरी गइन्छ अनि ट्याक्कै टोखा गेटमै निस्किँदो रहेछ। अनि
बिच लगाउनु छिरेको
यहाँ हामी चाहिँ यहाँ दोदीको पापा चाहिँ स्कुटी पार्किङ जानुभएको छ। अनि हामी चाहिँ यहाँ उभिराखेको छौँ, दोदीको पापालाई कुरिरहेछौँ। अनि यहाँ अब दोदीको पापा आउनुहुन्छ। अनि हामी चाहिँ जाने कि पापा आउनुभयो। पापा आउनुहोस् भन, आउनुहोस् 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 आउनुहोस्। जाने, दोदीले जाने भनेर भनिरहेछ हौ। ल दोदीले पापासँग बस्छु भन्दैछ। चाहिँ क्यामेरा मिलाउँदा मिलाउँदै छोडिराख्नु भयो। अनि सो कुद्दैछु, म कुदेर आएको नि दोदु है, म कुदेर आएको। ला मेरो कपाल के भयो बिग्रियो। म नि भेटाउँछु दोदी। हामी त आज मेला पो आएको है, मेला पो आएको है। हामी चाहिँ फाइनल्ली मेरो कपाल यस्तो भयो, कपाल बिग्रेको। अनि चाहिँ सपु मिचा चाहिँ कि ल आज चाहिँ सपु मिचा खाने भनेर प्लान बनाएर आएको छौँ। बाह्र यहाँ बन्दै रहेछ हौ, बाह्र भन्छ होइन यसलाई। वा हो कस्तो मिठो बास्ना आयो त हौ। योसँग तिमी निदाउँछौ होला, यो चाहिँ ल्याउ त लु। यो मरि नुन मुया यिनी यहाँ दिएको चाहिँ मरि लेम। ल आज चाहिँ हामी यही आइटमहरू खान आएको वान नारायण थानबाट। अनि यस्तो बन्दो रहेछ, यहाँ बाह्र बन्दैछ। लु आज हामी यो खानालाई नारायण थानबाट आएको ल। कोही हुन्छ, यो चाहिँ मैले खाएको छुइनँ, आज खानुपर्छ। हजुर, नारायण थानबाट हामी। अनि यो चाहिँ यसरी भुट्न बाँकी हो। ए यहाँ यो यसलाई बाह्र भन्छ है, यहाँ बाह्र। ए यो मरी, यो मरी। ए ल कस्तो मिठो, कस्तो मेहनती हात हौ। कति राम्री हौ हजुर त। कति राम्री हुनुहुन्छ नि। यता बन्दै रहेछ फेरि, यता बनाउँदै यता पकाउँदै। ए यसरी बनाउनु पर्ने रहेछ नि त। ए त्यस्तो हुँदो रहेछ। यो भित्र चाहिँ खासमा के हालेर पुरै गुलियो बनाउनुहुन्छ हौ? खुवा। ए ए ए यहाँ भरियो त यो त। ए यो चाहिँ हजुर चटामरी। ए यो चाहिँ केबाट? हजुर चटामरी के चाहिँ के को बनाउने? मैदा। ए ल हामीले चाहिँ अब खाजा अर्डर गरेर
म्याटमा माग अरू हेर्ने
ओके
भुँडीबाट यो
खाऊँ। दामी रहेछ हौ। होइन ठिक छ। मिठो छ। अर्को पनि कन्टिन्यू जाओस् न त हौ। अनि यहाँ छोरो चकचक गर्ने साना त्यहाँदेखि माग्दिने है। दोदु बाबा कुरी बस्ने, छोरो खेल्ने। अब चाहिँ हामी ए यो चाहिँ के आलु हो? ए ए
त्यो भजन
ए ए ए यो पनि खाइदिउँ न त हौ। हजुर
एउटा
एउटा दिनुहोस्, अनि त्यसपछि फेरि कस्तो हुन्छ, अनि त्यसपछि
मम्मी र छोराको सेम टी सर्ट है बाबु।
यहाँ छोडिदिनुपर्छ, यहाँ पानी सब उसले अझ यहाँ छोडिदिनुपर्छ, खुसी हुन्छ है।
ए
क्युआर हुन्छ नि है। ए ल भिडियो बनाएँ ल मैले। ल हामी चाहिँ अब यहाँ फेरि पनि खान लागेको छौँ। यता अर्डर गर्दै हुनुहुन्छ दोदीको पापाले, अनि हामी चाहिँ बस्ने ठाउँ कता हो दिजु? ए त्यो खालीमा बस्दा हुन्छ? ए ल ए ल ल हुन्छ ल। ए हुन्छ त्यतै जान्छौँ ल, अब यो बच्चासँग अप्ठ्यारो हुन्छ होला। ए ल ल हुन्छ ल ल ल। अब यहाँ हामी मोमो पनि मागेको, मोमो एक प्लेट है। सुन्नु, मोमो एक प्लेट दिनुहोस् ल बफमा। हजुर अँ बिस्तारो भए पनि हुन्छ। ए आइसक्यो? ए ऊ यहाँनिर बस्छौँ नि त हामी।
बिच बाटोमा खाँदै गरे कि लाज नभएकी।
माछा छोइला सक्यो, अनि पान्ना पनि सक्यो, माछा पनि सक्यो, मोमो पनि सक्यो। यहाँ छोइला थियो, यो चाहिँ खासमा दोदीको लागि मगाएको, खाएन।
दोदी दोदी ऐ दोदी, हेलो दोदी, हेलो दोदी, यता हेर न दोदी,
फाइनली हामीले चाहिँ खाजा खाइसक्यौँ। अनि यहाँ हामीले चाहिँ दोदीको पापालाई कुरिराखेको, अनि घुम्दै पनि, अनि दोदीले पनि खाजा खायो, हामीले पनि खायौँ। अनि चाहिँ हामी दोदीको पापा चाहिँ टोइलेट जानुभएको छ, अनि हामी कुरिरहेको छौँ। अब चाहिँ फाइनली खाजा खाइसक्यौँ है। लु यस्तो छ, तपाईँहरू पनि आएर खाजा खाएर जान सक्नुहुन्छ। ल जाऊँ अब। खै बेला ल्यायो कि अरूको चाहिँ त्यसरी निकाल्छ, आफ्नो चाहिँ लाउँदैन। अब दोदीले लाउँछ चस्मा।
दोदी जाउँ
दोदी है साना, ल आऊ ल जाउँ त्यहाँ। ल लु
त्यो
अँ लु अब चाहिँ हामी खाजा साजा खायौँ। दोदीले त उसको लुगा पनि फोहोर गरिसक्यो, अनि मैले मात्रै लगाइरहेको छु। एक्सक्युज मी।
छुट्टा छुट्टै उनीहरूको प्राइस झ्याम्चै रहेछ नि त त्यहाँनिर।
हो र
अझ त्यही त्यो प्लेटको 130 सुप दुखेको रहेछ।
माङपो सपुमिचा। ए अँ मैले चाहिँ चारवटा 200 रुपियाँ हो।
50।
अब चाहिँ हामी फर्किँदैछौँ। अनि पापा छोरा पनि अल्छी मान्दै मान्दै पेट भरेपछि फर्किँदै, पेट भर्यो अब अल्छी मान्दै।
ल।